दर्शकवृन्द नमस्कार। एपी टक टाइमको यो नयाँ अध्यायमा हार्दिक स्वागत छ। म मोहराज शर्मा। समसामयिक चासो, चिन्तन र सरकारका विषयमा केन्द्रित रहेर गरिने दैनिक संवाद श्रृङ्खला अन्तर्गत आज हामी नेपाली कांग्रेसको विशेष महाधिवेशनकै सन्दर्भमा केन्द्रित रहेर संवाद गर्दैछौँ। नेपाली कांग्रेसको विशेष महाधिवेशन संस्थापन पक्षको असहमति अथवा विमतिका बीच चाहिँ महामन्त्रीद्वय गगन कुमार थापा र विश्वप्रकाश शर्मा को नेतृत्वमा विशेष महाधिवेशन आजबाट हुँदैछ। काठमाडौँको भृकुटी मण्डपमा विशेष महाधिवेशन भइरहँदा नेपाली कांग्रेसमा एउटा त्यस्तो अप्ठ्यारो अवस्था सिर्जना भएको आकलन भएको छ र आम कार्यकर्ता बीच चाहिँ पार्टी असाध्यै सङ्गीन र जटिल मोडमा पुगेको, कतै यो विभाजन को मोडमा पुगेको भन्ने चिन्ता कार्यकर्ता तहमा भइरहेको अवस्था छ। विशेष गरेर भदौ 23 र 24 गतेको जेनजी विद्रोहपछि नेपालका ठुला राजनैतिक दलहरूमा नेतृत्व परिवर्तनको त्यो एउटा प्रमुख एजेन्डा बन्यो, माग उठ्यो, चौतर्फी माग उठ्यो। त्यस पछाडि दलहरूले आफूलाई त्यो शुद्धिकरण अथवा त्यसलाई चाहिँ भनौँ न सुदृढीकरणको लागि यो वा त्यो ढङ्गबाट उठिरहेका मागहरूलाई उनीहरूले मन्थन गरे। यसबिचमा नेकपा एमाले भलै त्यसका थुप्रै प्रश्नहरू बाँकी छन्, तर त्यसले विधिवत रूपमा चाहिँ यस बीचमा पनि उसको अवधि नहुँदै पहिल्यै महाधिवेशन आह्वान गर्यो। महाधिवेशन आह्वान गरेर नयाँ नेतृत्व चयन भएको छ। नेकपा माओवादी केन्द्र विभिन्न वाम घटकहरू बीच चाहिँ गठजोड भएर ऊ आफैमा पार्टी विलीन भएर नेकपा बनेको छ र त्यो पनि एउटा नेतृत्व परिवर्तनको लागि अथवा जुन त्यो बेला थियो त्यस पछाडिको केही त्यो फेरिएको परिदृश्य हो। तर यसबिचमा नेपाली कांग्रेसमा नेतृत्व परिवर्तन यति सकस भयो, यति जटिल भयो, जबकि यो मङ्सिर 28मा चाहिँ उसको यसभन्दा अघिको कार्य समितिको चाहिँ विधिवत रूपमा नै त्यो कार्यावधि सकिएको अवस्था थियो। यसै पनि नियमित महाधिवेशन गर्नुपर्ने अवस्था थियो। देशको यो सङ्गीन र जटिल अवस्थामा नियमित महाधिवेशन गर्नुपर्छ अथवा नियमित महाधिवेशन गर्न सकिँदैन भने विशेष महाधिवेशन गरेर नेतृत्व परिवर्तन गर्नुपर्छ। कम्तीमा यो जेनजी विद्रोह पछिको अवस्थालाई सम्बोधन गर्नको लागि पार्टीले नयाँ पुस्तालाई पनि सुन्नुपर्छ भन्ने माग यति धेरै उठ्यो। तर त्यो माग चाहिँ महिनौसम्म बैठक भए र त्यो बैठकले त्यसले खास निचोड निकाल्न सकेन। यो विषयमा निचोड निकाल्न नसकिसके पछाडि विशेष महाधिवेशन अन्ततः हुने अवस्थामा पुग्यो। यसबिचमा नियमित महाधिवेशनको मिति तय गरियो, तर मिति तय गरिए पनि त्यसबिचमा गर्नुपर्ने थुप्रै कामहरू हुन सकेनन् र समय अवधि कम भयो अथवा प्राविधिक कारणहरू देखाइँदै त्यसलाई आखिर त्यो टार्न गरिएका प्रपञ्च जस्तो देखिन्थ्यो बाहिरबाट। त्यसो भइसकेपछि नेपाली कांग्रेसमा त्यो एउटा विद्रोही शक्तिको एउटा नेतृत्व गरिरहेका दुई महामन्त्रीको पहल र नेतृत्वमा आजबाट नेपाली कांग्रेसको विशेष महाधिवेशन हुँदैछ। संस्थापन पक्षको असहमति विमतिका बीचमा सुरु भएको महाधिवेशनमा यसले लिने बाटो के होला, कसो होला, यसले तय गर्ने बाटो के होला भन्ने आम जिज्ञासा र गुनासा छन्। सबैभन्दा ठुलो कुरा चाहिँ यो पार्टी कता एक हिसाबले विभाजनको मोडमा पुग्ने हो कि भन्ने प्रश्नहरू पनि उठिरहेका छन्। यसबिचमा आज हामीसँग नेपाली कांग्रेसको यो विशेष महाधिवेशन गर्नुपर्छ यो अप्ठ्यारो अवस्थामा भनेर सुरुवातबाटै एउटा अभियानमा सक्रिय रहनुभएका एकजना नेता अभियन्ता, विशेष महाधिवेशन गरिनुपर्छ अथवा नयाँ नेतृत्वका लागि नियमित वा नियमित नभए विशेष महाधिवेशन गर्नुपर्छ भनेर जोडबल गर्ने सुरुवातबाटै लाग्नुभएका एकजना नेता, नेपाली कांग्रेसका नेता जगदिश शर्मा हुनुहुन्छ। उहाँ महासमिति सदस्य, विशेष गरेर बागलुङमा रहेर बागलुङको कांग्रेसको माथिल्लो तहमा नेतृत्व तहमा रहेर काम गर्नुभएका जगदिश शर्मा एकजना मुखर प्रखर नेताको रूपमा पनि उहाँ चिनिनुहुन्छ। जगदिश सर, स्वागत छ।
नमस्कार, धन्यवाद।
नेपाली कांग्रेसको यो 80 वर्षको इतिहासमा पार्टीले भन्छ नेपालको निकै ठुला राजनीतिक परिवर्तनहरूमा हाम्रो भूमिका छ, होइन? व्यवस्था परिवर्तन होस् अथवा थुप्रै प्रजातन्त्र स्थापना पुनर्स्थापना लगायत थुप्रै लोकतान्त्रिक सबै प्रक्रियामा नेपाली कांग्रेसको खास र अहम भूमिका छ। सबैभन्दा ठुलो लोकतान्त्रिक दलको रूपमा आफूलाई दाबी गर्दै आएको पार्टी आज एउटा त्यस्तो डिलमा पुगेको छ, हैन, जुन कुराले आम पार्टीका कार्यकर्तालाई चिन्ता दिलाइरहेको छ, सङ्कटको मोडमा पुगेको छ भनेर व्याख्या विवेचना भइरहेका छन्। यो महाधिवेशनले के गर्छ? तपाईँ त सुरुवातबाट यसमा अभियन्ताको रूपमा तपाईँ सक्रिय रहनुभयो। यो विशेष महाधिवेशनले नीति, नेता, नेतृत्व परिवर्तन, नीति परिवर्तन के गर्छ? यसको खास उद्देश्य लक्ष्य के हो?
यसलाई कसरी बुझौँ भने नेपाली कांग्रेसको विशेष महाधिवेशन आह्वान गर्दाका बखत हामीले केन्द्रमा बुझाएको 54.58% प्रतिनिधिहरूको हस्ताक्षर सहितको निवेदनमा हामीले उल्लेख गरेका छौँ। के उल्लेख गरेका छौँ भने विशेष महाधिवेशन यस कारणले बोलाउनु, कारण खोल्नुपर्छ, कारण यस कारणले बोलाउनु पर्यो कि अब हामी हिजो भदौको 23 र 24 भन्दा अगाडिको कांग्रेस र 23 र 24 भन्दा पछाडिको कांग्रेसमा धेरै फरक छ। धेरै कुरो यसले हामीलाई चेताएको छ। हामीले त्यसलाई आत्मसात गर्नु जरुरी छ। सँगसँगै लोकतन्त्र डिरेल भइरहेको छ, त्यसलाई फेरि ट्र्याकमा ल्याउने काम पनि गर्नुपर्नेछ। त्यो ट्र्याकमा ल्याउने काम गर्ने दुईवटा आधारहरू मात्रै हामीले देखिरहेका छौँ। एउटा जसरी सांसदज्यूहरूले पुनर्स्थापना माग्नु भएको छ, त्यो पुनर्स्थापनाले पनि केही हदसम्म प्रयास गर्छ होला, त्यो त्यति भरपर्दो र टिकाउ हुने खालको यात्रा होइन। र दोस्रो निर्वाचन नै हो जुन फागुन 21 का लागि तोकिएको छ। यो बीचमा हामी रूपान्तरण हुनु जरुरी छ। रूपान्तरण के ल्याउने? पहिलो कुरो त हाम्रा नीतिगत त्रुटिहरू, कमी कमजोरीहरू के के रहे कि जसले भाद्र 23-24 को घटनालाई प्रश्रय दियो कि, रिभ्यू किन नगर्ने? कांग्रेसले आफ्नो नीतिमाथि पनि रिभ्यू गरौँ, हेरौँ, केही छन् परिवर्तन गरौँ। सुशासनको कुरा यो जेनजी मात्रैको मुद्दा हो होइन, दिगो सरकारको कुरा जेनजीको मात्रै मुद्दा हो होइन, भ्रष्टाचार शून्य सहनशीलता जेनजीको मात्रै मुद्दा हो होइन, त्यो हाम्रा मुद्दा हुन्। तर हामी चुक्यौँ, हामी भोइस रेज गर्न सकेनौँ, हाम्रो आवाज दबियो, हाम्रो आवाजले मात्रै काम गरेन, हाम्रो आवाजको काम मन्द गतिमा भयो। त्यसैले जेनजीले हामीलाई सचेत बनाएका छन्, अलि फास्ट ट्र्याक, तिमीहरू अलि राम्रोसँग काम गर। त्यसैले त्यसलाई हामीले केही नीतिगत रूपमा पनि परिवर्तन गर्न जरुरी छ। हाम्रो कार्यशैलीमा परिवर्तन गर्न जरुरी छ। हामीले दिने आउटपुटहरू जे डेलिभर गर्छौँ देश र जनता लोकतन्त्रको लागि, त्यसमा केही परिवर्तन गर्न जरुरी छ। यसका लागि आवश्यक नीति निर्माणको तहमा, विधानमा भएका अप्ठ्याराहरूलाई परिवर्तन गर्ने तहमा, हाम्रो उद्देश्यमाथि अथवा हाम्रो जुन कार्यशैलीमाथि चाहिँ परिवर्तन गर्ने तहमा, आवश्यक पऱ्यो भने नीति परिवर्तन गर्ने र त्यसलाई हाँक्न सक्ने एउटा नेतृत्व पनि परिवर्तन गर्न सकिन्छ भनेर हामी यो अभियान सुरु गरेका छौँ। र नेतृत्व परिवर्तन हाम्रो अपरिहार्य छ, किनभने नेतृत्व परिवर्तन गर्न त हाम्रो आवधिक अधिवेशनले पनि खोजेको छ। यो हाम्रो अधिवेशन वर्ष हो।
खोजेको छ त्यो।
मङ्सिरको 26-28 मा हाम्रो पदावधि समाप्त भइसकेको छ। र हेरौँ, एकचोटि फर्किएर हेऱ्यौँ भने 2082 साल असोज 28 गतेको जुन बैठक छ नेपाली कांग्रेसको केन्द्रीय बैठक, र त्यहाँ श्रद्धेय सभापति शेरबहादुर दाईले 12 बुँदामा चाहिँ जुन एउटा आफ्नो अवधारणा राख्नु भएको छ, त्यो बेला उहाँले के व्यक्त गर्नुभएको छ भने समयमै अधिवेशन गरौँ। समयमै भने के हो? नेपाली कांग्रेसको असोज 28 गतेको समय भनेको मङ्सिर मसान्तभित्रमा अधिवेशन गरौँ, नेतृत्व पनि परिवर्तन गरौँ, नीति पनि परिवर्तन गरौँ, नियमित अधिवेशन नै हो त्यो गरौँ, म सहज बहिर्गमनको बाटो अपनाउन तयार छु भनेर कार्यभाग दिएर जानुभएको छ नि त उहाँ सिङ्गापुर जानुभन्दा अगाडि। त्यसै अनुरूप हामीले सम्भव छ नियमित अधिवेशन गरौँ, नियमित ढङ्गबाट जाउँ, जुन संस्थापन पक्षको मौजुदा केन्द्रीय समितिको त्यो दायित्व पनि हो, त्यो गरौँ। त्यो सम्भव छैन। हाम्रा केही अप्ठ्याराहरू छन्, हामी केही तहस नहस भएका छौँ। जेनजी आन्दोलनको चपेटामा परेर केही कामहरूमा ढिलासुस्ती भएको छ, मनोबलमा, कार्यशैलीमा, हाम्रा काम गर्ने क्षेत्रहरू, हाम्रो पार्टी कार्यालयहरू जलेका छन्, रेकर्डहरू जलेका छन्। ती सारा कुराले अप्ठ्यारो छ भने हामीले अर्को वैधानिक बाटो नेपाली कांग्रेसको विधानको धारा 17 को 2 ले व्यवस्था गरेको बाटोबाट अगाडि बढौँ। त्यो 2 ले के व्यवस्था गरेको छ भने पहिलो त 2 को पहिलो हरफले के भन्छ भने नेपाली कांग्रेसले आवश्यक ठानेमा विशेष अधिवेशन बोलाउन सक्नेछ। त्यसैमा वा नेपाली कांग्रेसका 40% भन्दा बढी महाधिवेशन प्रतिनिधिले लिखित रूपमा कारणसहित माग गरेमा नेपाली कांग्रेस केन्द्रले विशेष अधिवेशन गर्नुपर्नेछ, गर्न सक्नेछ, गरे हुन्छ, सोच्नेछ, विचारणीय हुनेछ, यी होइन, गर्नुपर्नेछ। यो बाध्यकारी चाहिँ धारा राखिएको छ। र यो हिक्का रहोस्, यो धारा अहिलेको होइन। नेपाली कांग्रेसको विधान 2006 सालमा पनि यसलाई राखिएको छ, 12 सालमा पनि यसलाई व्यवस्थित गरिएको छ। जस अनुरूप 14 सालमा सुवर्ण शमशेर जबरा पार्टीको सभापति हुँदा यसको अभ्यास गरिएको छ, पहिलो विशेष महाधिवेशनको अभ्यास गरिएको छ।
पहिलो विशेष महाधिवेशन
त्यसलाई निरन्तरता आज पर्यन्त त्यो यथावत रूपमा चाहिँ त्यो धारा कायम रहेको छ र यो धारा यस्तै बेलाका लागि राखिएको हो। मनसाय केन्द्रीय संस्थापन पक्षको मनसाय अधिवेशन नगर्ने पनि छैन, गर्ने नै छ। के श्रद्धेय सभापतिजीले गर्ने नै भन्नुभएको छ। त्यहाँ गर्ने विषयमा कसरी गर्ने भन्नेमा खेलिएको छ। तर उहाँहरूले प्रस्तुत गरेको जुन त्यो कार्यतालिका हो, अधिवेशनको समय तालिका हो, त्योमा कन्फ्युजनहरू थिए। तथापि यो गर्ने छोटा बाटाहरू पनि छन्। हामीले संक्षिप्त अधिवेशन पनि गर्न सक्छौँ। वडाको अधिवेशन गरेर, क्षेत्रको अधिवेशन गरेर, क्षेत्रबाट महाधिवेशन प्रतिनिधि छनौट भइसकेपछि सिधै केन्द्रको अधिवेशन पनि गर्न सक्थ्यौँ।
जिल्ला प्रादेशिक पछि गर्ने।
ती पछि गर्ने गरी पनि हामी गर्न सक्थ्यौँ। हामीले सोच्यौँ त्यो बाटो पनि उपयुक्त हुन सक्छ, त्यसले नियमित अधिवेशनको पनि रूप धारण गर्छ। तर त्यो पनि जालझेलमै रह्यो। अब एउटै उपाय छ र हामीसँग अन्तिम उपाय छ। त्यो एउटै उपाय र अन्तिम उपाय 40% भन्दा बढी 54% माग गरेको विशेष महाधिवेशन गर्ने र त्यसले नै निकास दिने उपाय मात्रै छ, जुन आजबाट नेपाली कांग्रेसको दोस्रो विशेष महाधिवेशन काठमाडौँको भृकुटी मण्डपमा हामी तयारी गरिरहेका छौँ, त्यहाँ भव्यताका साथ सम्पन्न हुँदैछ।
अब यो वैशाखको 26 देखि 29 भनेर त केन्द्रीय कमिटीले भनेकै छ, पारित गरेकै छ। यो 2 महिनामा, यो 2-3 महिनामा के बित्थ्यो? यो बिचमा चाहिँ यति बेला त तपाईँहरू त कांग्रेस अथवा सबै दलहरू त आफ्ना एजेन्डा लिएर, आफ्ना घोषणापत्र लिएर, आफ्ना मुद्दा लिएर हामी अब परिवर्तन भयौँ, हामीले यिनै नै कुरा हामी गल्ती गऱ्यौँ, अब हामीले यो सुधारको बाटोमा छौँ, हाम्रा एजेन्डा यिनी हुन् भनेर तपाईँ मतदाताको दैलोमा जानुपर्ने बेला होइन अहिले।
यसमा हो, यसमा यही दुईटा कुरा छ। हामी किन यो विशेष महाधिवेशन गरिरहेका छौँ भने हाम्रो अगाडि दुईवटा अहम सवालहरू छन्। एक, धारा 17 को 2 को व्याख्या के हो? के यो नेपाली कांग्रेसको केन्द्रीय समितिले खारेज गरेको हो? होइन, मौजुदा छ। यो बाध्यकारी व्यवस्थालाई हामी मान्दैनौँ भन्न मिल्छ? कसले मिल्छ? कहाँ छ त्यो छुट? कसलाई छ त्यो छुट? हामी लोकतन्त्रवादी विधि विधान नमान्ने हो? हामीले आफूले बनाएको संविधान विधानलाई नमान्ने हो? त्यसको व्यवस्थालाई नमान्ने हो? पहिला छलफल यहाँनिर गरौँ नि त। म चुनौती दिन चाहन्छु।
ल ठिक छ, तपाईँको विधानमा स्पष्ट उल्लेख छ, त्यहाँ कुनै अर्को कानुनी व्याख्या गरिराख्नु जरुरी छैन। एउटा तपाईँले भने जस्तै 17(2), 17(1) र 2 भन्नुभयो होइन, 17(2) एउटा क्लजमा के छ, केन्द्रीय कमिटीले विशेष परिस्थितिमा चाहिँ विशेष महाधिवेशन चाहिँ बोलाउन सक्छ एउटा।
17(2) सक्छ, एउटा
त्यसलाई क्लियरिफाई गर्दै दोस्रो बुँदाले, दोस्रो अनुच्छेदले के भन्छ भने यदि विशेष महाधिवेशन केन्द्रीय कमिटीले बोलाउँदैन भने 40% भन्दा माथि महाधिवेशन प्रतिनिधिले बोलाउन सक्नेछन्।
भन्दा बढीले बोलाउने छन्, बोलाउन सक्छ।
यसमा केन्द्रीय कमिटीले अथवा पार्टीले आह्वान गरेन, दोस्रो अस्त्र प्रयोग गरियो।
दोस्रो अस्त्र प्रयोग गरियो। अब यो दोस्रो अस्त्र प्रयोग गरिएर यो आयोजना भएको यो महाधिवेशनले ल भन्नुहोस्, नीति परिवर्तन गर्छ, नेता परिवर्तन गर्छ, के परिवर्तन यसले चाहिँ? अब यो 2 महिना 2-3 महिना बिचमा त नियमित महाधिवेशन हुनु नै छ अथवा त्यो हुनु नै पर्ने थियो। यो महाधिवेशनले नेता परिवर्तन गर्छ, नीति परिवर्तन गर्छ, के गर्छ? र यसको उपादेयता पार्टीलाई फेरि त्यो समग्र फेरि एक ढिक्काको कुरा छ हैन। यदि यो महाधिवेशनले नेता परिवर्तन गर्यो भने पार्टी दुई टुक्रा हुने होला,
हुँदैन, यसरी जानु हुँदैन।
कसरी हुँदैन?
यो कसरी भने नेपाल हामी अहिले 54.58% त हस्ताक्षर गरिसकेका छौँ, बुझाएका छौँ। त्यो सङ्ख्या अहिले बढेर हामी 2/3 हाराहारीमा पुगिसकेका छौँ। आउने साथीहरू हुनुहुन्छ, बाटोमा आइरहनु भएको छ, आज भरेसम्म चाहिँ आइपुग्ने धेरै साथीहरू हुनुहुन्छ। जाउँ कि नजाउँ भनेका साथीहरू फर्किरहनु भएको छ, घटनाक्रमले देखाइरहेको छ। हिजो मात्रै हाम्रो वरिष्ठ नेता गोपालमान श्रेष्ठ दाईले विशेष महाधिवेशनको पक्षमा खुलेर बोल्नुभएको छ, जो हिजो बिहानसम्म यो हुँदैन भन्दै हुनुहुन्थ्यो। उहाँलाई लाग्यो सकिन्छ कि उहाँ संस्थापनको साथमा रहेर दह्रो काँध थाप्ने मध्येको एउटा नेता हुनुहुन्छ, तर उहाँले पनि त्यो काँधमा अब थाप्न सकिँदैन, अब काँध गनाउँछ भनेर उहाँले यो विशेष महाधिवेशनलाई समर्थन गर्नु। त्यसै गरी समर्थन गर्ने संस्थापन भनिएका 30 जना केन्द्रीय पदाधिकारी सदस्यहरू खुलेर नेपाली कांग्रेसको विशेष महाधिवेशनको पक्षमा हुनुहुन्छ, जसको कारणबाट यो जुन निवेदकहरूको प्रतिशत छ त्यो बढेर जाने, अर्थात् नेपाली कांग्रेस सिङ्गो महाधिवेशन प्रतिनिधिहरू विशेष महाधिवेशनको हलभित्र पुग्ने वातावरण चाहिँ सिर्जना भएको छ। अब बाँकी बाहिर को रहन्छ र कसले पार्टी फोड्छ? बहुमत बोकेको निकायले, बहुमत सहित यात्रा गरेको निकायले पार्टी कहिले पनि फोड्दैन।
हरेक ठाउँमा गणितले मात्रै काम गर्छ।
गणित मात्र होइन, व्यक्तित्व, नीति र विचारका पनि कुरा आएका छन्। आए त।
ल ल ठिक छ। ल भलै तपाईँले भने बमोजिम चाहिँ यो महाधिवेशनले नेता नै परिवर्तन गर्यो भने त्यसलाई चुनावको यति धेरै साँगुरो कार्यसूची छ, यति साँगुरो समय छ, निर्वाचन आयोगमा जानुपर्ने होला, निर्वाचन आयोगले वैधता दिनुपर्ने होला, यदि त्यहाँ चाहिँ अप्ठ्यारो भयो भने फेरि अदालत जाने होला, अदालतले निर्णय गर्नुपर्ने होला, फेरि चुनावमा जानुपर्ने होला। यति यति धेरै लफडा अथवा अप्ठ्यारो तपाईँले जसरी सजिलो तरिकाले भने पनि यहाँ भित्रका बाटो त त्यति सजिलो त छैन। यसबिचमा पनि अझै पनि मझधारको बाटो त छ होला नि, मझधारको बाटो छैन?
अब यसलाई कसरी बुझौँ भने हामी अभियन्ता हौँ, हामीले प्रष्ट देखेका छौँ। यो विशेष अधिवेशनले प्रष्ट निकास दिन्छ। निकास दुईवटा निकास मैले अघि भन्न खोजेको थिएँ, दुईवटा निकास, एउटा हाम्रो चाहिँ नेतृत्व परिवर्तन गर्ने, नीति परिवर्तन गर्ने, आफूलाई सच्याएर अगाडि जाने, र दोस्रो भनेको चाहिँ यो आसन्न निर्वाचनलाई सम्पन्न गर्ने र त्यसलाई फेरि लोकतन्त्रलाई, डिरेल भएको लोकतन्त्रलाई ट्र्याकमा ल्याउने। यो दुईटा कार्यभार हामीले बिर्सिरहेका छैनौँ। यो दुईटा कार्यभार सम्पन्न गर्न आवश्यक कुरा के हो भने पहिलो शर्त हो नेपाली कांग्रेसले आफूलाई रूपान्तरण गर, आफ्ना नीतिविधि कार्यशैलीमा चाहिँ परिवर्तन गर, र दोस्रो कुरो भने आवश्यक पर्यो भने नेतृत्व पनि परिवर्तन गर। किनभने नेतृत्वमाथि पनि प्रश्नहरू उठेका छन्।
प्रश्न उठेका छन्।
नेतृत्व स्वयंले म बहिर्गमनका लागि तयार छु, सुखद बहिर्गमनको प्रतीक्षामा छु भनिरहेको अवस्था छ भने हामी उहाँको त्यो अवस्थालाई जबरजस्त बोकेर हिँड्ने भन्दा पनि नयाँ नेतृत्व लिएर अगाडि गयौँ भने यो भाद्र 23-24 को जेन्जीहरूको एउटा जुन माग छ, यो जेन्जी भने कुनै फरक चिज होइन। नेपाली कांग्रेसभित्र पनि त्यो समूहभित्रका नवयुवाहरू छन्,
छन्,
तिनीहरूको पनि माग छ, अरू पार्टीको पनि छ, आम जेन्जीहरू पनि त्यसमा यो चाहिरहेका छन्। त्यसैले त्यो नयाँ अनुहारसहित, नयाँ कार्यदिशासहित, नयाँ रणनीतिसहित, नयाँ कार्यक्रमसहित हामी त्यो चुनावको सामना गऱ्यौँ भने नेपाली कांग्रेसको पक्षमा जनलहर हामी उतार्न सक्छौँ। नेपाली कांग्रेसलाई पर्खिरहेका छन्, किन नेपाली कांग्रेस अलमल गरेको छ, किन आएको छैन, किन अगाडि बढेको छैन, सबै परिवर्तनको नेतृत्व गर्ने कांग्रेस आज किन चुकिरहेको छ, नेपाली कांग्रेस किन निरो गरिरहेको छ?
चुक्यो।
हामीलाई आम बुद्धिजीवीहरू, आम सामाजिक कार्य अभियन्ताहरू, आम मिडियाले चाहिँ कांग्रेस किन अलमल भएको भनेर सोधिरहनु भएको छ। हामी त्यसको निकास दिनलाई यो विशेष महाधिवेशनको बाटोलाई अगाडि सारेका हौँ।
यो सबै कुरालाई नेतृत्वलाई मात्रै दोष दिन मिल्छ? जस्तै त्यही नेतृत्व मुनि अथवा भनौँ न पार्टीमा खास भूमिका हुने महामन्त्रीद्वय त यसमा पार्टीभित्र सुरुवातदेखि नै एउटा विद्रोह भन्न गरिराख्नु भएको छ, उहाँसँग पनि एउटा शक्ति छ होइन, तपाईँ जस्ता अभियन्ता हुनुहुन्छ। यो सबै परिस्थितिको जस अपजस नेतृत्वलाई मात्रै दिन त मिल्दैन होला नि त।
नेतृत्व भनेको एकजना होइन। अहिले के बुझ्न जरुरी छ भने अहिले मैले हेरिरहेको छु मिडियाहरू अक्सर यो गगन महामन्त्री गगन थापा र विश्वप्रकाश समूह यिनीहरूले गरे भन्ने गरी आइरहेको छ। त्यो होइन, हामीले गरेका हौँ। यसका अभियन्ता फरक छौँ। हामीले हस्ताक्षर सङ्कलन गरेका हौँ। हाम्रो हस्ताक्षर सङ्कलनमा उहाँहरूले साथ दिनुभयो, अनरसिप लिनुभएको, उहाँहरूले स्वीकार्नु भएको हाम्रो परिवर्तनको मागलाई, रूपान्तरणको मागलाई उहाँहरूले साथ दिनुभयो हो।
अनरसिप लिनुभयो उहाँहरूले।
उहाँहरूको माग होइन, उहाँहरू पनि नेतृत्वभित्रै पर्नुहुन्छ। उहाँहरूले हाम्रो मागलाई स्वीकारेर आफूलाई परिवर्तन गर्न तयार पार्नुभएको हो। त्यसैले हामीले गगन र विश्वप्रकाशजीलाई आफ्नो नजिक ठानिरहेका छौँ।
यो अवस्थामा नि, यो अवस्थामा आम कार्यकर्ताहरू पार्टी विभाजनको त्यो पुरानो घाउ ताजा छ होइन, तपाईँ जस्ता नेताहरू जो यति लामो समयसम्म यति धेरै इमान्दार रूपमा खटिराख्नु भएको छ होइन, पार्टीलाई सुदृढ बनाउनको लागि, सुदृढीकरण गर्नको लागि, शुद्धिकरण गर्नको लागि यसरी आवाज उठाइराख्नु भएको छ, त्यो कसैलाई पनि त्यो विभाजनको शब्द उच्चारण गर्न मन छैन। पार्टी त्यो अवस्थामा पुगेको कसैले पनि कल्पना गर्न सक्दैन, नेतृत्वलाई पनि सम्भवतः त्यस्तो लाग्दैन र फेरि आज महाधिवेशन गर्दै गर्ने समूह पनि यो कुरा उच्चारण गर्न चाहँदैन होइन। उहाँहरूले भनिराख्नुहुन्छ यदि पार्टी विभाजन गर्नुपर्ने अवस्था भयो भने मैले यहाँ सबैभन्दा पहिलो यो हलबाट म निस्किन्छु भनेर महामन्त्री द्वयले नै भनिराख्नु भएको छ। यस्तो कसैले पनि चाहँदैन त्यो अवस्था, फेरि परिस्थिति त्यस्तो जटिल अवस्था सिर्जना भइरहेछ होइन। यसबिचमा चाहिँ महामन्त्री विश्वप्रकाश शर्माले जुन यसलाई यदि संस्थापनले ओनरसिप लियो अथवा त्यसलाई अपनत्व ग्रहण गर्यो भने यसलाई हामीले सङ्कल्प सम्मेलनको रूपमा पनि हामीले रूपान्तरण गर्न सक्छौँ भनेर भन्नुभएको थियो होइन। अहिलेसम्म चाहिँ महाधिवेशनले गर्ने के हुन् भन्ने ठ्याक्कै एजेन्डा त बाहिर आएको छैन, के गर्छ भन्ने कुरा।
होइन, यसको यस्तो छ, यसको कार्यविधिको कुराहरू छ नि। अब महाधिवेशनको बन्द सत्रमा यसले आफ्नो कार्यविधि तय गर्छ। विशेष महाधिवेशनले कसरी यसका विभिन्न समस्याहरूको निरूपण गर्ने, इस्युहरूलाई कसरी निरूपण गर्ने भन्ने विषयमा एउटा कार्यविधि हामी बनाउँछौँ। त्यो कार्यविधिले बनाएको बाटोमा हामी अगाडि बढ्छौँ। त्यो कार्यविधि अनुसार नै विशेष महाधिवेशन सम्पन्न हुन्छ। त्यसैले यो कार्यविधि बनाउने क्रममा योभन्दा अगाडि हामीले अहिले पनि भनिरहेका छौँ, हामी हिजो मात्रै साथीहरू श्रद्धेय सभापतिज्यूलाई निमन्त्रणा गर्न पुग्नु भएको छ, कार्यवाहक सभापतिज्यूलाई निमन्त्रणा गर्न पुग्नु भएको छ। आउनुहोस्, यो अधिवेशनमा सहभागी बन्नुहोस्, प्रमुख आतिथ्यता गर्नुहोस्, उद्घाटन गर्नुहोस्, भाषण गर्नुहोस्, दिशानिर्देश गर्नुहोस्, यसको ओनरसिप लिनुहोस् र हाम्रा मुद्दाहरू, परिवर्तनका मुद्दाहरू, रूपान्तरणका मुद्दाहरू यसलाई सम्बोधन गर्नुहोस् भनेर हामीले आह्वान गरिरहेका छौँ। किनभने नेपाली कांग्रेसको एउटा निर्णयले यो फेरि सत्र 2 को पहिलो हरफमा नेपाली कांग्रेसकै ठानेर आह्वान गरेको विशेष अधिवेशन ठहर्छ। उहाँहरूको त्यो निर्णय नभएमा सत्रको 2 को दोस्रो हरफ वा 40% भन्दा बढी केन्द्रीय महाधिवेशन प्रतिनिधिहरूले माग गरेमा गर्नुपर्ने छ भन्ने बाध्यकारी ठाउँमा जानेछ। जब त्यो बाध्यकारी ठाउँमा गयो भने यसको सम्पूर्ण होल ओनरसिप, सम्पूर्ण शक्ति हलभित्र रहन्छ। त्यो हलभित्रको बहुमतले आवश्यक परेको ठाउँमा बहुमत, आवश्यक परेको ठाउँमा 2/3 के गर्न सक्ने हुन्छ, एउटा कार्यविधि बन्छ र त्यसले चाहिँ निर्णय गर्छ।
उपस्थितिको अनुपात अनि बन्द सत्रले तय गर्ने कार्यविधिले यसको दिशा परिवर्तन गर्छ अथवा दिशा निर्देश गर्छ होइन।
दिशानिर्देश।
जस्तै तपाईँलाई अब अहिले चाहिँ सामाजिक सञ्जालहरूमा हेऱ्यो भने होइन, कोही जाउँ भनेर लेखाएको छ होइन, कोही होइन नजाउँ भनेको छ, कोही ल फलानु फलानु जिल्लाका सभापतिहरूले चाहिँ नजान भनेर उर्दी जारी गरेका छन्। आम तपाईँको कार्यकर्ताहरू जुन पार्टीमा जुन भनौँ न रुख चिन्ह भनेर त्यो पार्टीभन्दा नि रुख चिन्ह अथवा झन्डा चारतारे झन्डा भनेर त्यो आस्था मान्ने मान्छेहरू एकदमै आम मान्छेहरू छन् नि, जोसँग नेतृत्वमा यति भइरहेका यत्रा यी टसलहरू यी डिस्प्युटहरूमा कोही सरोकार छैन, तर पार्टी मात्रै चिन्छन् उनीहरूले। ती मान्छेहरूमा अहिले कस्तो छाप परिरह होला? तपाईँ त ग्रामीण तहमा एउटा जरामा पुगेर काम गर्ने मान्छे होइन, तिनीहरूको मनोभाव मनोविनोदलाई यो महाधिवेशनले सगोल बनाउन सक्छ?
अवश्य पनि हामी सचेत छौँ। नेपाली कांग्रेसका आम जनताहरू जो जीवनमा केही लिएनन्, दिन मात्रै जाने, मत हाल्न मतपेटिका भएको ठाउँमा जाँदै गर्दा, मत छाप लाउने ठाउँमा जाँदै गर्दा रुख चिन्ह नदेख्दा खै मेरो रुख भनेर झगडा गरेर बसे ती कङ्ग्रेसहरूको हाम्रो छातीमा चाहिँ छाप छ। हामी पार्टीलाई फुटको सङ्घारमा जान दिँदैनौँ, त्यो हाम्रो पक्षबाट हुँदैन। हामी बहुमतमा छौँ, बहुमत कहिले पनि पार्टी फोड्न जाँदैन। जहाँसम्म पार्टीको चिन्ताको कुरो छ, मैले अघि पनि भने पार्टी फुटेको म हेर्न सक्दिनँ भनेर श्रद्धेय सभापतिज्यूले पनि भन्नुभएको छ। अर्थात् यसको निकास भनेको सहमतिमै छ। हामी दुवै पक्ष, संस्थापन पक्ष पनि र अहिलेको विशेष महाधिवेशन पक्ष पनि पार्टी फुटलाई स्वीकारेका छैनौँ, हुनु हुँदैन, दुवै पक्ष छ। त्यसो भए मिलनबिन्दु के त? हामीले पर्ख्यौँ, मिलनबिन्दु विशेष महाधिवेशन होइन, नियमित महाधिवेशनै जाउँ, लफडै सिद्धियो, त्यो त उहाँहरू गुजार्नुभयो। अब विशेष महाधिवेशन जाने भने अहिले पनि हामी दुईको अघिल्लो हरफमै जाउँ। यो नेपाली कङ्ग्रेसको ले आह्वान गरेको विशेष अधिवेशन हो भनेर आउनुभयो भने सिद्धियो, होइन भने पनि हामी फेरि पनि 40% आह्वान गरेको यो विशेष महाधिवेशनमा पनि हामी हार्दिक आमन्त्रण गरिरहेका छौँ, निमन्त्रणा गरिरहेका छौँ, अनुरोध गरिरहेका छौँ, अनुनय विनय गरिरहेका छौँ, आइदिनुहोस्, आउनुहोस्, यो सिङ्गो पार्टी बनाएर जाउँ। पार्टी फुटाल्ने, पार्टी अलग बनाउने, अलग जत्था बनेर हिँड्ने मनसाय होइन, मात्रै वैधानिक व्यवस्थालाई हामीले टेकेर माग गर्दाखेरि यो प्रतिशत देखिया हो। हामी पनि कांग्रेस हौँ, रगत पसिना हामीले पनि बगाएका छौँ, हाम्रो रगत पसिनाले रजगज यहाँहरूले गरिरहनु भएको छ अहिलेसम्म। त्यसैले यो पार्टीभित्र अलिकति हिस्सेदारी हाम्रो पनि छ।
विशेष महाधिवेशन कुनै एउटा एक हिसाबले भन्ने हो भने पार्टीको मुलुकको सङ्कटकालीन अवस्थामा यो अन्तरिम व्यवस्था हो। यसले अहिले चाहिँ यो विशेष महाधिवेशनले नेतृत्व चयन गरे पनि नियमित महाधिवेशन त हुनैछ, हुनै पर्नेछ।
हुँदैछ, हुनैपर्छ
कहिले हुन्छ? कि त्यही मितिमा हुन्छ कि के हुन्छ?
होइन, त्यो विषयमा पनि छलफल गर्न सकिन्छ, त्यो पनि छलफल गर्न सकिन्छ।
त्यो त गर्नै पर्छ नि,
किनभने सामान्यतया नेपाली कङ्ग्रेसको विधानले गरेको व्यवस्थाले 4 वर्षभित्र यसको पदावधि रहन्छ। 4 वर्षमा कसै गरी अधिवेशन गर्न सकिएन भने बढीमा 1 वर्षसम्म म्याद थप्न पाउने त्यो चाहिँ प्रचलन चाहिँ व्यवस्था छ।
थप व्यवस्था छ।
त्यो 1 वर्ष थप्ने भनेको आगामी मङ्सिरसम्म जान सक्ने भन्ने खालको व्यवस्था चाहिँ यसले गरेको हो। र हामी यो भित्र उपयुक्त ढङ्गबाट हामीले चाहेको आकारमा, हामीले भनेर सिङ्गो कङ्ग्रेसले चाहेको आकारमा अधिवेशनहरूलाई कम्फर्टेबल्ली तल वार्डदेखि, किनभने हाम्रो अधिवेशन अलिकति लामो प्रक्रियाबाट चल्छ, क्रियाशील सदस्य, वार्डको अधिवेशन, पालिकाको अधिवेशन, प्रदेशको अधिवेशन, क्षेत्रको अधिवेशन, जिल्लाको अधिवेशन, प्रदेशको अधिवेशन अनि फेरि केन्द्रको महाधिवेशन, ती सबै प्रक्रिया गर्दा हामीलाई धेरै समय लाग्छ। त्यो धेरै समय लगाएर कुल आवरले काम गर्ने अवसर पनि हामीलाई यसले दिलाउँछ। किन यतापट्टि हामीले रूपान्तरणको मुद्दालाई पनि आत्मसात गरेका हुन्छौँ, रूपान्तरण भएर अगाडि बढ्छौँ, नेतृत्व पनि आवश्यक पर्यो भने परिवर्तन गरौँ, नेतृत्व परिवर्तनको मुद्दाले पनि हामीलाई परिवर्तित रूपमा अगाडि बढ्ने एउटा प्रेरणा दिन्छ। त्यसपछि अधिवेशनको तयारी पनि हामीले गरौँ, जुन हतपतमा गर्नु जरुरी छैन, आरामदायी कम्फर्टेबल एउटा पर्वको रूपमा अधिवेशनहरू गरेर जाउँ र 15औँ महाधिवेशन भव्य सभ्य ढङ्गबाट सम्पन्न गरौँ, फेरि नयाँ नेतृत्वलाई हस्तान्तरण गरौँ, नयाँ ढङ्गबाट अगाडि बढौँ। यी सबै कुरा त हाम्रो अगाडि छर्लङ्ग छन् र खुला छन् नि।
त यो सङ्क्रमण काललाई कसरी निरूपण गर्ने, यसमा कसरी ह्यान्डल गर्ने, कसरी कांग्रेसले यसको ओनरसिप लिने, कसरी यो कांग्रेसले आसन्न निर्वाचनमा बहुमतको बाटोमा अगाडि कांग्रेसलाई लिएर जाने, कसरी यो जेएनजीको भावनालाई कांग्रेसको पक्षमा ल्याउने, कसरी आम मान्छे जुन निराश भएर बसेको छ उनीहरूलाई कसरी आशा भर्ने भन्ने विषयमा हामी किन अलमल हुने?
पार्टीमा यथास्थितिवाद हाबी हुँदा नि यस्तो भयो होला है। जस्तै तपाईँले भन्नुभयो यहाँ हाम्रा थुप्रै प्रक्रिया छन्, वार्ड छ होइन, अब पालिका स्तरमा भए, क्षेत्रीय भए, इलाका भए, भनौँ न त्यो एमालेको पनि त्यही त हो नि। उसले तपाईँहरूले एक महिना असोज 28 मलाई लाग्छ असोज त्यो बेलादेखि 1-1.5 महिना जस्तो बैठक बसिरहँदा एमाले चाहिँ उसले त्यो बेलामा घोषणा गरेर त्यो टुङ्गाइसक्यो, सकिँदो रहेछ नि त।
टुङ्गाइसक्यो।
त्यो परिस्थितिको गाम्भीर्यलाई बुझ्न तपाईँले भने जस्तै सधैँ कम्फर्टेबल त हुँदैन नि त।
प्रश्न यही हो, हाम्रो आशंका यही हो।
यो अवस्थामा यो बिचमा त गर्न त सकिन्थ्यो होला नि त, किन सकिएन, किन गरिएन
सकिन्थ्यो किन हो शङ्का यसैले उब्जायो। विशेष महाधिवेशनको जोड बल पुर्याएको नै असोजको 28 देखि मङ्सिरको 15 सम्म, मङ्सिरको मसान्तसम्म पुगेको जुन बैठक छ बिना एजेन्डा, भोलि बस्नका लागि आज बस्ने, भोलि बस्नका लागि आज बस्ने, भोलि बस्नका लागि आज बस्ने गरेर गएका जुन त्यहाँ देखिए, त्यसको पछाडिको नियत बदनियत, त्यो बदनियतले यो विशेष महाधिवेशनको मागलाई अझ मजबुत बनायो, विशेष अधिवेशनको पक्षमा अझ धेरै साथीलाई उभ्यायो।
बिना एजेन्डा? हजुर।
हामी जस्ता मफसलमा बसेर रमाउने कार्यकर्ता आज विशेष महाधिवेशनको अभियन्ता भएर आएका छौँ, किनभने त्यो बदनियतपूर्ण ढङ्गबाट गरिएको लेनदेन जसले समय गुजार्ने, समय बिताउने, समय बितिसकेपछि हिजोको जस्तै म्याद थपेर अनि चुनाव भनेर चुनावको हाउगुजी देखाएर अगाडि लतारेर लिएर जाने जुन प्रवृत्ति देखिएको छ त्यो गलत छ।
जगदिश सर, यो हाम्रो व्यवस्थामा पार्टीको भूमिका अहम हुन्छ नै, तर ती पार्टीको भूमिका अहम हुन्छ भन्दैमा पार्टीले जथाभावी गरे, मनपरी गरे भनेको परिणाम 23 र 24 थियो होला, होइन? थियो होला, थियो होला।
त्यो अंश लिनुपर्छ, जिम्मेवारी लिनुपर्छ।
शुद्धिकरण र लिनुपर्छ। शुद्धिकरण र सुदृढीकरणको नारा पार्टीहरूले सधैँ गर्छन्, तर त्यो व्यवहारमा एकदमै त्यो तात्विक रूपमा नदेखिँदा यो अवस्था सिर्जना भएको छ। कांग्रेस पार्टीको एउटा छुट्टै विरासत छ, इतिहास छ, होइन? नेपालको यो आधुनिक नेपालको यो अवस्थामा होइन पार्टीको खास भूमिका छ। पार्टी कुनै पनि पार्टी विभाजन हुनुको बेफाइदा आम मान्छेलाई हो, आम नागरिकलाई हो, समग्र देशलाई हो। नेपाली कांग्रेस जस्तो एउटा प्रमुख पार्टी यदि त्यो दिशामा गयो भने त्यसले पुर्याउने क्षति तपाईँको पार्टीलाई, तपाईँलाई क्षति नपुर्याउ, जति पुर्याउन सक्छ पार्टीको लागि समर्पित भएर लडेको तपाईँ जस्ता कार्यकर्तालाई जति क्षति पुर्याउन सक्छ त्यसको 100 गुणा देशको लागि क्षति हुन्छ। त्यो अवस्था सिर्जना नहोस्। यो महाधिवेशन अब यो 2 दिनले एउटा नयाँ दिशा ल्याओस् र पार्टीलाई अब गठजोड एकबद्ध बनाउने वातावरण सिर्जना बनोस् भन्ने शुभेच्छा र शुभकामना। तपाईँलाई यही सन्दर्भमा हामी कुराकानी गऱ्यौँ, समय उपलब्ध गराउनु यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, मलाई पनि आफ्नो विचार राख्ने अवसर दिनुभएकोमा एपी टेलिभिजन र स्पेसल्ली होराजीलाई धेरै धेरै धन्यवाद दिन्छु र आफ्ना कुराहरू सुनिदिनु भएकोमा श्रोता दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् हस्। दर्शकवृन्द, आज हामीसँग नेपाली कांग्रेसको यो विशेष महाधिवेशनकै सन्दर्भ र सेरोफेरोमा रहेर विशेष महाधिवेशन गरिनुपर्छ, नयाँ नेतृत्व चयन हुनुपर्छ यो अवस्थामा भनेर सुरुदेखि नै लाग्ने एकजना अभियन्ता, नेपाली कांग्रेसका नेता जगदिश शर्मा, उहाँसँग संवाद गऱ्यौँ। यसै कुराकानीसँगै आजको लागि एपी टक टाइमको समय सकिएको छ। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।